हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहोरा। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजन विश्वभरबाट हेर्दै हुनुहुन्छ। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ, जहाँ एकादशीसँग सम्बन्धित छ। सजन, तिथिमितिबाट सुरुवात गरौँ। एकादशी कहिले हो? 2083 साल असार महिनाको 11 गते हो, जुन दिन रहेको छ बिहिबार। यो दिन रहेको छ जेठ शुक्ल पक्ष, तर असारको 11 गते निर्जला एकादशी। श्रद्धालु भक्तजन, 2026 जुनको 25 तारिक निर्जला एकादशी तुलसीको दल राख्ने हो। सजन, यसका बारेमा कुराकानी गरौँ। भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटन दाबेर हजुरको परिवार सामु पुर्याइदिनु होला। श्रद्धालु भक्तजन, अब कुराकानी गरौँ। जुन दिन रहेको छ एकादशीको दिन, 2083 असार महिनाको 11 गते बिहिबार, जुन दिन गुरुबार पनि रहेको छ, अति उत्तम बार रहेको छ। यो दिन बिहान उठ्ने, आफ्नो नित्य पूजा गर्ने, सूर्य भगवानलाई जल दिने, शुद्ध पवित्र भएर शुद्ध पवित्र कपडा लगाएर हजुर के गर्ने, एकादशीको दिन रहेको छ, जुन दिन निर्जला। निर्जलाको अर्थ यो हो, एक भक्ति, एक मन र एक चित्त, केही पनि नखाइकन भगवानको व्रत बस्नु। निर्जला, कसैको रिस नगर्नु, कसैको डाहा नगर्नु, कसैको पनि तपाईँको उन्नति प्रगतिमा डाहा नगर्नु, शान्त रहनु, उन्नति र प्रगति गर्ने बाटोतिर लाग्नु, सबैलाई सम्मान गर्नु, भगवानप्रतिको आस्था, भगवानप्रतिको विश्वास रहनु, एक मन, एक चित्त, एक ध्यान भएर आफू शान्त भएर अनि अरूको खुसी यारी उमङ्गमा अघि बढ्नु, निर्जला भक्ति र पूर्वक साथ रहनु। सजन, जसले गर्दा निर्जलाको अर्थ यो हुन्छ कि कसैको रिस डाहा नगर्नु, आफूभित्रको ईश्वरलाई र परमात्मालाई चिन्नु, भगवानप्रति यो मलाई समर्पित गर्नु, कसैको खुसीमा आफू रमाउनुपर्छ, कसैलाई दुःख पर्यो भने हामी पनि हामीलाई परेको हो जस्तै गरेर भगवानसँग शान्त होस् र शान्ति होस् भनेर कामना गर्नुपर्छ। सजन, यो दिन सकिन्छ भने सकभर केही पनि नखानुहोला, पानी खानुहोला होइन, अथवा चाहिँ तपाईँ भक्तिपूर्वक बस्नुहोला। आफ्नो स्वास्थ्यमा बाधा छ, प्रेसरको औषधि खानुपर्छ, सुगरको औषधि खानुपर्छ। पछिल्लो समयमा त हामी धेरै बिरामी हुन्छौँ, प्रेसर लो छ, साह्रै समस्या छ, घाम अत्याधिक बढेको छ, जसले गर्दाखेरि गाह्रो हुन्छ भने आफ्नो स्वास्थ्यलाई ख्याल गरेर फलफुल, जुसहरू, पानीहरू सकभर खानुहोला। यति अशक्तलाई शास्त्र विधि कुराले पनि जसलाई अशक्त छ, जसलाई आतुर छ, जसलाई हतार छ, जसलाई तपाईँको देश विदेशका यात्राका लागि छन्, जसलाई तपाईँको चाहिँ गाह्रो भएको छ, जुन गर्भवती अथवा चाहिँ अत्याधिक बिरामी अनि औषधि खानुपर्ने, हस्पिटलको संयामा बसेका होइन, विभिन्न समस्या बाधा अवरोध भएका व्यक्तिलाई भगवान्ले पनि छुट दिनुहुन्छ, शास्त्रले पनि छुट दिएको छ। तर यसको अर्थ यो हो, हामी सबै कुरामा चाहिँ तयार छौँ अनि रोग पनि छैन र एक दिन भोको बस्न सक्दैन त्यो चाहिँ होइन, त्यसमा ठुलो पाप लाग्न सक्छ। हजुरको स्वास्थ्य ठिक छ भने आनन्दले एक दिन निर्जला एकादशीको व्रत बस्नुहोला। स्वास्थ्यमा बाधा र अवरोध छ भने स्वास्थ्यभन्दा ठुलो अरू केही हुँदैन, जसले गर्दा स्वास्थ्यलाई पनि मध्यनजर राखेर अघि बढ्नुहोला। हजुरले आफ्नो अवस्था अनुसारको व्यवस्था मिलाउनुहोला। कुरो बुझिहाल्नुभयो। सजन, यो दिन पवित्र माटो ल्याउने र हजुरले चाहिँ गङ्गाको बालुवा छ भने बालुवा ल्याउने, चोखो शुद्ध ठाउँको पवित्र माटो ल्याउने। त्यसलाई के गर्ने त भन्दाखेरि त्यो माटोलाई हजुरले निफेर्ने अथवा चाहिँ छान्ने, नरम माटोहरूलाई एकै ठाउँमा राख्ने र तुलसीको बीज अघिल्लो दिन, जुन दिन तपाईँको चाहिँ दसैँ गते बेलुका बरु टक्क पानीमा भिजाएर राखिदिने, अघिल्लो दिन भिजाएर राख्नुभयो भने अति राम्रो हुन्छ। नभए पनि भोलिपल्ट जुन दिन तपाईँको राम्रो माटो, जहाँ तपाईँको फोहोर नभएको, फोहोर वस्तुहरू नभएको ठाउँको, नथुकेको ठाउँको, नहिँडेको ठाउँको, फुलबारीको अथवा चाहिँ तपाईँको घर वरिपरिको तीर्थको जहाँ तपाईँको माटो छ भने झनै राम्रो भयो। नभए पनि बालुवा, यदि बालुवा पनि छैन भने जुन राम्रो माटो ल्याउने, त्यो माटोलाई छान्ने, नरम माटो जति एक ठाउँमा राखेर तीर्थको जलहरू छर्किने, पवित्र भइहाल्छ। फुलबारीमा पूर्व दिशा र उत्तर दिशा फुलबारीमा जहाँ राम्रो ठाउँ, चोखो ठाउँ, पवित्र ठाउँ, उच्च ठाउँमा के गर्ने, तुलसीको दल राख्ने।
तयारी बनाउने, माटोलाई चाहिँ तपाईँको चाहिँ नरम बनाएर एकै ठाउँमा सबै कुराको माटो जम्मा पारेर अनि तीर्थको जल छर्किने। कतिपयले भन्नुहुन्छ पुरानै तुलसीको मठमा दल राख्न मिल्छ कि मिल्दैन? श्रद्धालु भक्तजन, तुलसीको पुरानो मठमा यदि तुलसी भगवान सुक्नु भएको छ भने चाहिँ त्यसलाई जौतिल पानी छर्केर, तीर्थका जलहरू छर्केर, धूप बालेर ओम नमो भगवती वासुदेवाय भनेर ओखाल्नु होला। यदि तपाईँको चाहिँ तुलसी महारानी हरियै हुनुहुन्छ, बोट राम्रो छ भने नओखाल्नु होला। कुनै गमलामा पनि राख्न सक्नुहुन्छ। सबैभन्दा राम्रो त सजन त्यो तुलसीलाई ओखाल्नुभन्दा पनि कुनै पनि गमलामा अथवा फुलबारीमा पवित्र स्थलमा दल राखेर अनि सार्नु चाहिँ उत्तम राम्रो हो। जसले गर्दा ओखाल्ने काम नगर्नुहोला। कुनै पनि समस्या छ, धेरै समस्या छ, बाधा र अवरोध छ भने चाहिँ भगवान्सँग माफी मागेर बत्ती धुप बालिदिएर ओम नमो भगवती वासुदेवाय भनेर सुकेको छ भने ओखाल्नुहोला। नत्र भने एउटा गमलामा राख्नुहोला, एउटा चोखो पवित्र ठाउँमा चाहिँ अलिकति एरियामा चाहिँ केही नजाने गरेर हल्का बारेर भए पनि तुलसीको दल राख्ने तयारीमा रहनुहोला। सजन, जुन दिन रहेको छ राख्ने कहिले त भन्दा 2083 असार महिनाको 11 गते बिहिबार हो। श्रद्धालु भक्तजन, अब तुलसीको बीजलाई तपाईँको चाहिँ माटो सबै रेडी पार्नुभयो, नरम माटो पार्नुभयो, तीर्थको जल छर्किनुभयो, तीर्थको जलमा एउटा फुलको थुङ्गो राख्ने, छर्किने हैन, तुलसीको बीज राखिदिने अनि बीज राखेर तपाईँको माटामा मल दिने, हल्का पानी तीर्थको जल यानि कि जल छर्किने, ओम नमो भगवती वासुदेवाय भन्ने, बत्ती बालिदिने अनि धुप बालिदिने, ओम नमो भगवती वासुदेवाय भन्ने। चाहिँ जब तुलसीको बीज राख्दाखेरि चाहिँ मुख पूर्व दिशा होस् या उत्तर दिशा होस्, श्रद्धालु भक्तजन, पूर्व दिशा र उत्तर दिशा मुख भयो भने अति राम्रो। हजुरले के गर्ने अनि धुप बालिदिने, धुप बालिसकेपछि बत्ती बालिदिने, ओम नमो भगवती वासुदेवाय भन्ने, त्यहाँबाट गएर चाहिँ भजन कीर्तन छ भने लगाइदिने, तीर्थको जल छर्किने अनि केसरीहरू छर्किने, जहाँ तपाईँले दल राख्नुभयो हल्का तपाईँले चाहिँ तीर्थको जलहरू पनि छर्किने जहाँ दल राखेको ठाउँमा। जुन दिन तुलसीको दल राख्ने दिन छ भने सजन, यो दिन हजुरको घरमा जुठो पर्यो र सुतक पर्यो भने राख्न मन छ भने हजुरले चाहिँ नराख्नु होला, किनकि जुठो र सुतक परेको बेला हाम्रो कुललाई जुठो लाग्छ, हाम्रो कुललाई सुतक लाग्छ, हाम्रो मान्छेको शरीरलाई जुठो र सुतक लाग्छ। तुलसी महारानीलाई जुठो र सुतक लाग्दैन। तर घरमा पुरोहित हुनुहुन्छ भने अथवा चाहिँ गुरुदेव हुनुहुन्छ भने, आफूले चिनेका गुरु हुनुहुन्छ भने उहाँलाई ल्याएर राख्न लाउनु होला, पाइयो। छरछिमेक चिनेको मान्छेलाई ल्याएर राख्न पाइयो, तर आफूले नगर्नु होला, यो कुरो जानिबक्छ होला। सजन, अब लागौँ आमा दिदीबहिनी महिनावारी भएको कति दिनमा चाहिँ यो तुलसीको दल राख्न हुन्छ। सजन, आमा दिदीबहिनीले तपाईँको चाहिँ महिनावारी भएको 5 दिन यदि क्रस हुनुभएको छ, 5 दिन भएको छ भने नुहाइधुवाइ गरेर तुलसीको दल राख्न मिल्छ, यसमा कुनै पनि दुई मत छैन। तर जिउ शरीरमा ब्लड देखिरहेको छ भने चाहिँ राख्न मिल्दैन। यदि ब्लड देखेको छैन, रक्तचाप छैन भने 5 दिन महिनावारी भएको 5 दिनबाट उता हजुरले चाहिँ के गर्न मिल्छ, दल राख्न मिल्छ। सजन, सुतक 11 दिन लाग्यो र हामीले चाहिँ जुठो 12 दिन क्रस हुन पर्यो, जसले गर्दाखेरि हजुरले चाहिँ यो कुरा बुझिबक्छ होला। जुन दिन रहेको छ असार महिनाको 11 गते तुलसीको दल राखिसकेपछि बिहान बेलुका हजुरले चाहिँ के गर्नुहोला, तपाईँले जल छर्किने काम गर्नुहोला, तुलसी महारानीको हेरचाह गर्नुहोला। तुलसी भगवान जहाँ हुनुहुन्छ त्यहाँ 33 कोटी देवताको वास हुन्छ। जसको घरमा तुलसीको वास हुन्छ, जहाँ शिवलय देवालय मन्दिरको अगाडि तुलसीको मठ हुन्छ, जहाँ देवी देवताको अगाडि तुलसीको मठ हुन्छ, जहाँ वनमा अथवा जहाँ तपाईँको घरमा वरिपरि फुलबारीमा तुलसीको जहाँ तपाईँको चाहिँ बोट हुन्छ, जहाँ तुलसी भगवान हुनुहुन्छ, त्यहाँ 33 कोटी देवता भगवान ब्रह्म विष्णु महेश्वरकै वास हुन्छ। जसले तुलसीको फेदमा रहेर चाहिँ पितृको श्राद्ध गर्छ भने पितृ पनि तीर्थ भएर वैकुण्ठको वास हुन्छन्। जुन घरमा लागु लगन दिन दशा ग्रह गोचर भूत प्रेत पनि त्यो घरमा कहिले पनि आउन सक्दैन, ढोकैबाट के हुन्छ फर्केर जान्छ। जुन कुरा अशुद्ध छ, जुन कुरा तपाईँको पवित्र छैन, त्यसलाई तपाईँको पवित्र शुद्ध बनाइदिने के हो, तुलसी हुनुहुन्छ। जसले गर्दा तुलसीको जति महिमा गरे पनि हामी कमी हुन्छौँ। जहाँ तुलसीलाई आयुर्वेदिकमा पनि ठुलो के गरेको छ, यसलाई ठुलो व्याख्या गरेको छ। जहाँ आयुर्वेदिकमा र तपाईँको यतापट्टि शास्त्रहरूमा देखि लिएर हर कुरामा बिरामी हुँदाखेरि पनि तुलसी भगवानको एक पत्ता हामीले चाहिँ खाइदियौँ भने सारा रोग दूर हुन्छ भन्ने आयुर्वेदिक विज्ञानको मान्यता पनि हो। यतापट्टि शास्त्रीय रूपमा हेर्न पर्दाखेरि पनि विज्ञानले पनि मानेको छ, शास्त्रले पनि मानेको छ। त्यसले गर्दा हामी जहाँ बस्छौँ सजन तुलसी रोप्नुपर्छ। तुलसीको ठुलो महत्त्व छ, तुलसीको महिमा छ। जसले गर्दा श्रद्धालु भक्तजन अब गर्भवतीतिर लागौँ। आमा दिदीबहिनी गर्भवती हुनुभएको छ भने 6 महिना क्रस हुनुभएको छ भने तुलसीको दल राख्ने काम नगर्नुहोला। अरूले राख्नुहुन्छ, हजुरले नराख्नुहोला। दर्शन गर्नुहोला, भगवानलाई प्रणाम गर्नुहोला, धूप बालिनुहोला। 6 महिना क्रस गर्भवती भएको महिलाले के गर्ने त तुलसीको दल नराख्नुहोला। यो कुरा पनि बुझौँ। जुठो र सुतक पऱ्यो भने अरूलाई ल्याएर राख्न लाउने, तर आफूले नराख्ने। तुलसीको दल राखेकै भोलिपल्ट जुठो पऱ्यो सुतक पऱ्यो भने के गर्ने भन्दा तुलसीलाई छोड्ने काम, तपाईँको चाहिँ त्यसलाई मार्ने काम नगर्ने, ठुलो पाप लाग्छ। घरमा कोही तपाईँको चाहिँ आफन्तहरू छिमेकीहरूलाई बोलाएर भए पनि हल्का जल छर्केर तुलसीलाई उमार्ने र तुलसीलाई हुर्काउने, तुलसीलाई बढाउने काम गर्नुहोला। तुलसीको मूल भागमा भगवान ब्रह्मजीको वास हुन्छ सजन, र बीच भागमा भगवान नारायणको वास हुन्छ भने तुलसीको मञ्जलीमा पत्तामा भगवान शङ्करको वास हुन्छ, जहाँ पितृको पनि वास हुन्छ। जसले गर्दा सम्पूर्ण 33 कोटी देवी देवताको यो तुलसीमा वास हुन्छ। तुलसी भगवान यस्तो हुनुहुन्छ जसको घरमा तुलसी हुनुहुन्छ र रोपेको तुलसी जति मौलाउँदै गयो उति कार्यमा सफलता, धनमा लाभ, उन्नति, प्रगति हुन्छ। पितृहरू पनि तीर्थ हुन्छन्, वैकुण्ठमा वास हुन्छ। अकालमा मरेकाको पनि घरमा उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। कहिले तुलसी भगवानलाई टिप्ने र कहिले नटिप्ने श्रद्धालु भक्तजन, यसमा हजुरले के बुझ्नु भने आइतबार, मङ्गलबार र शुक्रबार, सङ्क्रान्ति, द्वादशी तिथि अनि त्यहाँबाट गएर औँसी र पूर्णिमाको दिन आफू दिदीबहिनी नहुने भएको बेलामा, जुठो र सुतक परेको बेलामा तुलसी भगवानको पत्ता टिप्ने काम नगर्नुहोला। बिहान उठ्ने बित्तिकै आफूले मुखै नधोइकन तुलसीको पत्ता टिप्ने, चबाइदिने, खाने काम गर्नुभयो भने भारी पाप लाग्छ। योभन्दा ठुलो पाप अरू कुनै पनि हुन सक्दैन। नुहाइधुवाइ शुद्ध र पवित्र भएर मात्रै तुलसी भगवानलाई छुनुपर्छ। तुलसी भगवानलाई कस्तो ठाउँमा प्रयोग गर्न हुँदैन, जहाँ तुलसीको एरियामा जसले तपाईँको तुलसीको मञ्जली डाँठहरू उखालेर फोहोरमा फ्याँकिदिने, जता पाए त्यतै फ्याँक्ने, आगोमा अगेनामा हालेर बालिदिने र तुलसी भगवानको वरिपरि फोहोर गर्ने, चबाउने, थुक्ने जस्ता काम गर्यो भने योभन्दा ठुलो भारी पाप अरू कुनै पनि हुन सक्दैन। जति धर्म गरे पनि, जति काम गरे पनि यो पापलाई हामीले चाहिँ कुनै पनि हालतबाट चाहिँ यो पापबाट हामी मुक्त हुन सक्दैनौँ। जसले गर्दा तुलसी भगवानलाई जुन पवित्र भगवान हुनुहुन्छ, जुन मञ्जली र तुलसीको डाँठ कस्तो ठाउँमा प्रयोग गर्ने त भन्दा तुलसीको मञ्जली र डाँठ आरती गरेको ठाउँमा प्रयोग गर्ने, भगवान 33 कोटी देवता खुसी हुनुहुन्छ। होम गरेको ठाउँमा हालिदिने, 33 कोटी देवताको भगवान खुसी हुनुहुन्छ। जो मान्छे बितो, जो मान्छे मरेर गयो, उहाँको चित्तमा लगेर एउटा तुलसीको डाँठ राख्दाखेरि जुन मान्छे मर्छ त्यसको आत्माले पनि शान्ति पाउँछ। जो मान्छे मरेर गयो उसको शरीरलाई जलाइदियो, खरानी भयो, तर उसको आत्माले वैकुण्ठमा वास पाउँछ। तुलसीको महिमा महत्त्व यस्तो छ। बाँकी कुरा अर्को कार्यक्रममा गरौँला, भिडियो लामो हुन सक्छ, कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोला। तुलसीको बारेमा, तुलसी कहिले रोप्ने, तुलसीको महत्त्व के हो, तुलसीको जानकारी के हो, सम्पूर्ण कुरा यस भिडियोमा तपाईँ सामु गरेँ। जय होस् टेलिभिजन, हेरिदिनु होला, सुनिदिनु होला। धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा ज्योति बोहरा, म नि बिदा हुन्छु। रक्षा गर भगवती काली।
हरि मन परे जय होस् टिभीलाई अलमाथि सब्सक्राइब गर्नु।